ल गुड मर्निङ, नमस्कार। यहाँ चाहिँ हामी चाहिँ अब शहीद लखन थापाको स्मारकमा जाँदैछौँ। उसको गाउँ रहेछ यो बुनकोट भन्ने ठाउँमा। माथिको ऐतिहासिक ट्याक्क जाँदैछौँ।
म त एकदम चोखो छ कि।
ए जाउँ न हो भित्र।
फोकी फोकी छ भने फोटो खिच्दैछ भने कि सफ्टवेयर बोले कि।
के छ?
फोकी छ, फोटो खिच्दैछ भने।
सकिन्न के, सकिन्न, कहाँ सकिन्छ।
ए मुढा।
नेपालको प्रथम शहीद लखन थापा मगरको स्मारक स्थल तथा प्रवेशद्वार।
अह ल।
ल ल शहीद स्मारक चाहिँ दामी भयो। ल आहा ल यहाँ प्रथम शहीदहरूको रहेछ नि होइन। के भएर रहेछ खास भने झिल्के कुरल राणा मगर जल जनसेना कर्नेल सन्त ज्ञान दिलदास जनसरकार सदस्य, सुखदेव गुरुङ जनसरकार सदस्य, कालुस लम्साल जनसरकार सदस्य, सुपति गुरुङ जनसरकार सदस्य, प्रमुख जनताको स्मारकहरू अरे विशेष पहलमा।
नितान तासी
त्यसपछि मौरी परम्परा घुमाउने घर होइन।
होला चाहिँ आँसु खाटना लखन थापा खाट काट्न सहित खान्छ होला चाहिँ 7 जना।
ए ल नुइन त ए लखन थापासँग शहीद भएको चाहिँ 7जना चाहिँ यहाँ रहेछ क्या। शहीद विराज थापा मगर, जितमान गुरुङ, शहीद अज्ञापराज थापा होइन गर्ने प्रथम जनताको शहीदहरू रहेछ भने यहाँ चाहिँ लखन थापा मगर प्रमुख लक्ष्यको साथ अर्को पहिलो विद्रोह 1927 र 1933 सञ्चालन गर्ने उक्त विद्रोहमा कामा बङ्गालको राणा जङ्गबहादुरको आदेशमा विकास गरी छाला काटेर अमिलो लगाई बर्बर मनमा प्रथम लागेका हुन्। यसरी जनक्रान्तिको प्रथम नेता लखन थापा मगरलाई फाँसी दिइसकेपछि सोही दिन यही ठाउँमा झुन्ड्याएको 6जना अन्य शहीदहरू नेपालको देशभर देशमा प्रचलन होइन। यसरी बनेको
हजुर,
कुरो यो रहेछ नि त। ल उहाँहरूले चाहिँ एउटा सेना जस्तै गठन गराएर रहेछ होइन।
गठन गरेको छ नि जनसरकारै रहेछ।
जनसेना गठन गराएर रहेछ। अहिलेका माओवादी भने
त्यही जनसरकार गठन गरेको हुनाले यिनले चाहिँ नि आरोप लगाएर मारेको।
हो, सही हो, सही हो, सही हो। भन्नाले यिनीहरू चाहिँ जनसरकारको, यिनीहरू चाहिँ जनसेना
लम्सालले पनि सहयोग गरेर त्यो बिचरा एउटा हिसाबले त नि त एउटा बुझ्दाखेरि त भनौँ न त्यो हिसाबले त।
कसो यिनीहरू चाहिँ सहयोग गर्न आएको, यिनीहरू चाहिँ राजाको पक्षमा भयो भने सहयोग गरेको।
होइन, उहाँहरू चाहिँ लखन थापाको जनविद्रोहमा
लम्साल।
सामेल।
उहाँहरू चाहिँ लखन थापालाई चाहिँ सहयोग गर्नुभएको।
त्यही त।
उहाँ चाहिँ सहयोगीहरू मात्रै हुनुभयो, साधक हुनु भएन। उहाँ चाहिँ सहयोगी हुनुभयो, तर पछि समय चाहिँ उहाँको नाम लिस्टमा चाहिँ उहाँहरू पनि है सहयोगी भनेर चाहिँ त्यो फेला पार्यो भने त्यहाँ उहाँदेखि उहाँहरू चाहिँ मारिएन।
उहाँहरूलाई चाहिँ मारेनन्। ए
यहाँदेखि 7जना चाहिँ।
यहाँ हेर्नु पऱ्यो अब यहाँ के बनाएर रहेछ त, के रहेछ यो? उहाँ चाहिँ को रे? लखन थापै हो। लडेको छ, लखन थापै रहेछ। ल ठिक छ। ल लखन थापा मगर, प्रथम शहीद लखन थापा मगरको स्मारक।
उहाँ चाहिँ को त फेरि? है दामी, कस्तो दामी अर्काको लागि चाहिँ। पढ्ने कुरा त अब के पढ्नु र होइन, पानी चाहिँ नभएर यस्तो बनाएछ। पढ्यो भने चाहिँ लडेको छ महान शहीदहरू।
राणा शासनमा।
मैले नबुझेको कुरा चाहिँ यो चाहिँ अनि उहाँहरूको घर चाहिँ यहीँ कि कहाँ?
अच्छा, होइन यस्तो छ, कतिको ठाउँ त उहाँहरूको यहाँ पनि छ होइन। जस्तो अछामी थापा मगरको घर यहाँ नै हो, लखन थापाको घर पनि यहीँ भयो। उताबाट पल्लो छेउबाट देख्न सक्नुहुन्छ पलसिंह अछामी मगर पनि यहीँको हुनुभयो, जुठिया थापा मगर पनि यहीँ हुनुभयो, जयसिंह चिमिराना पनि यहीँको हुनुभयो, अनि विराज थापा मगर पनि यहीँको हुनुभयो, जितमान चाहिँ उता लमजुङतिरको भन्नुहुन्छ होइन, अनि अजब सिंह पनि यहीँको हुनुहुन्छ।
होइन, लखन थापाको।
त्यो चाहिँ
भनेपछि उहाँले चाहिँ जनसेनै खोल्नु भएको थियो त्यो बेला,
त्यो बेलामा उहाँहरूले त लगभग तपाईँको 200 भन्दा धेरै जनसेना नै तयार गरेर त्यो बेलामा हजुर अनि लडाइँ नै गरेको हो नि यो ठाउँमा।
सेना तयार गरेको, लड्ने भनेर तयारै गरेको।
यो त यो अहिले जुन अहिले अवस्था देखिरहनु भएको छ यो त एउटा दरबारको रूपमा थियो। जस्तो यो अहिले जुन घेरेको थियो एउटा दरबार थियो, त्यो दरबारभित्र यो अहिले देखेको पोखरी भनेको यो अहिले हामीले देखिरहेको छौँ यो पोखरी।
ए एकछिन है, एकछिन एकछिन एकछिन।
यो पोखरी पनि के हो भने तत्कालीन समयमा चाहिँ अहिले चाहिँ अलि नयाँ तरिकाबाट बनाइयो, तर के हो भने त्यतिखेर चाहिँ लखन थापाले आफ्नो सेनाहरूलाई चाहिँ पानी व्यवस्थापनको लागि भनेर यहाँ चाहिँ कुवा पानी पोखरी नै थियो त्यो बेलामा। यो भएको पानी पोखरी जुन ठाउँमा लखन थापाले पानी स्थापना गरेको थियो, कुवा स्थापना गरेको थियो पोखरी, त्यही ठाउँमा नै यो अहिलेको कुवा पनि पोखरी पनि त्यही छ।
ए
र अहिले देख्दै गरेको थियो उतापट्टि मनकामना मन्दिर। नेपालको इतिहासमा चाहिँ के भन्ने हामीले पढ्न पाउँछौँ भने पहिला पहिला अहिले पछिल्लो समयमा पनि त्यो त छँदैछ, तर के हुन्छ भने नेपालको प्रथम शहीद लखन थापालाई चाहिँ मनकामनाको मन्दिर अगाडि झुन्डाइ मारिएको थियो भनेर हामी इतिहासमा पढ्न पाइन्छ। तर रियलमा चाहिँ के छ भने मान्छेले कति ठाउँमा पढ्दै गर्दाखेरि चाहिँ मनकामनाको मन्दिर अगाडि झुन्डाइ मारिएको थियो भन्दाखेरि अहिले हाम्रो भएको उताको मनकामना मन्दिर अगाडि झुन्डाइ मारिएको थियो भनेर भन्छ। तर रियलमा चाहिँ के भने त्यहाँको मनकामना मन्दिर अगाडि होइन कि लखन थापाले त्यो बेलामा चाहिँ के थियो भने राणा शासनको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि म एकैचोटि चाहिँ जङ्गेको विरुद्धमा आवाज उठाएको हो, त्यसलाई मार्नुपर्छ, खतम पार्नुपर्छ भनेर त्यसरी एकैचोटि आवाज उठाउन नसके पछाडि एउटा त्यो तात्कालीन समयमा त्यो के थियो भने अन्य देवी देवताको सहारा लिएर मलाई दैविक शक्ति पाएको छ भन्ने एउटा आध्यात्मिक रूपमा चाहिँ लिएर गएर त्यो बनाएर चाहिँ लखन थापाले चाहिँ मनकामनाको मन्दिर यहाँ चाहिँ स्थापना गर्नुभएको त्यो बेलामा। यो प्रतीकात्मक मनकामना मन्दिर अगाडि यो झुन्डाइ मारेको थियो जुन देखिन्छ, यो मन्दिर अगाडि चाहिँ खिराको बोटमा चाहिँ झुन्डाइ मारिएको हो त्यो बेलामा। इतिहास चाहिँ त्यसरी हो। त रियल
उहाँले यहाँ मनोकामना एउटा स्थापना गर्नुभयो प्रतीकको रूपमा, त्यसैको चाहिँ एउटा ऊ स्वरूप मारेको यहीँ हो, तर हाम्रो ऊ चाहिँ खालि त्यसलाई भन्ने भएर
स्थापना गर्नुभयो प्रतीकात्मक रूपमा हो, यहाँ मारेको त्यसलाई बुझाइछ, त्यो त्यसरी छ। र तर के भने त्यहाँको मनकामनाको मन्दिरको लखन थापा चाहिँ सिद्ध लखन थापा भयो, त्यो चाहिँ शाहकालीन भयो। तर यहाँको लखन थापा चाहिँ राणाकालीन, त्यो चाहिँ सिद्ध होइन कि यो चाहिँ प्रथम शहीद, ऊ चाहिँ शहीद लखन थापा हो।
भन्नाले दुईवटा लखन थापा हो र त्यस्तो भएको?
हजुर, इतिहासमा नै दुईवटा लखन थापा छ, लखन थापा मगर।
ए
त्यो मनकामनाको मन्दिर जुन मनकामनाको मन्दिरको अहिले पनि भएको पुजारीको उहाँको सन्तानहरू चाहिँ के अरे सिद्ध लखन थापाका चाहिँ सन्तानहरू हो।
उहाँ पनि शहीद हुनुभएको फेरि?
शहीद होइन, सिद्ध, उहाँ चाहिँ विलाप हुनुभएको। उहाँ चाहिँ के छ मनकामना मन्दिरमा पुजारी हुनुभयो। पछिल्लो समयमा चाहिँ उहाँ चाहिँ त्यहाँ एउटा सिद्ध गुफा भन्ने छ, त्यो सिद्ध गुफामा गएर के अरे के भन्छ त्यसलाई भेसिनपातीको त्यो लट्ठी टेक्दै गएर चाहिँ त्यो गुफा अगाडि चाहिँ त्यो टेकेर अनि त्यो अहिले पनि त्यो भेसिनपातीको बोट छ, हामी देख्न सक्छौँ होइन त्यहाँ जाँदाखेरि पनि। र त्यो चाहिँ लट्ठीले बाहिर राखेर त्यो लखन गुफा सिद्ध गुफामा चाहिँ लखन थापा चाहिँ विलोप भएको हो, त्यहाँ विलोप भएको, विलय भएको।
भित्र पस्यो, बिलय भयो।
त्यही भएर ऊ चाहिँ सिद्ध लखन थापा चाहिँ बगेश्वरीमा त्यो छ। त्यो चाहिँ लखन थापा चाहिँ सिद्ध लखन थापा, त्यो पनि नेपालको इतिहासमा रहेको सिद्ध लखन थापा लखन थापा मगर नै भए होइन। र यो लखन थापा चाहिँ राणाकालीन समयमा राणा शासन विरुद्धमा चाहिँ आवाज उठाउँदै गर्दाखेरि
शहीद भयो। अनि उहाँको घर चाहिँ यो ठाउँबाट कति टाढा?
लखन थापाको घर, लखन थापाको परिसर घर नै यही नै हो।
भन्नाले उहाँको अहिले चाहिँ पुस्ताहरू छ कि छैन?
यस्तो छ, लखन थापाको पुस्ता चाहिँ अहिले हाम्रो यहाँ ठ्याक्कै भेट्न सकिन्न। किन भेट्न सकिन्न भने अहिले पनि हामी पछिल्लो समयमा हामीले अध्ययन गर्दै गर्दाखेरि उहाँको सन्तानहरू चाहिँ अहिले हामीले दार्जिलिङसम्ममा गएर चाहिँ उहाँको नाति पलातीहरू भेट्दै गर्दैछौँ भने त्यो पछाडि काफ्याक भन्ने ठाउँमा, काफ्याक होइन के अरे एउटा उसमा गएर बस्दै गर्दाखेरि उनीहरूले चाहिँ त्यो बेलामा नि अहिले पनि पछिल्लो समयसम्म पनि उनीहरूले चाहिँ के गर्थे भने अहिले पनि हामी गएर बुझ्दै गर्दाखेरि अहिले पनि उहाँहरू चाहिँ डाइरेक्ट रूपमा सतहमा हामी लखन थापाको सन्तान हौँ भनेर आउन सक्ने अवस्था छैन भनेर उहाँहरूले अहिले पनि भन्नुहुन्छ क्या। किनभने अहिले पनि राज्य स्तरबाट चाहिँ फेरि हामीलाई त्यसरी नै यो लखन थापाको सन्तान हो भनेर मार्न सक्छ भनेर त्यो बेला चाहिँ के भयो, लखन थापाको सन्तानलाई त खोजी खोजी मार्ने काम गर्यो नि त। त्यसले गर्दाखेरि उहाँले आफ्नो पहिचान त्यो बेला चाहिँ देखाउन सकेन, लुकाउन सकेन। अनि त्यसरी नै जस्तो बरु हामीले यहाँ बरु लखन थापाको नाममा अहिले पछिल्लो समय मात्रै हामीले यतिमा स्थापना गऱ्यौँ, उहाँहरूले त उहाँहरूको सन्तानले त आजभन्दा कयौँ अगाडि नै दार्जिलिङमा त लखन थापाको नाममा चाहिँ स्कुल स्थापना गरेर चाहिँ उहाँहरूले सञ्चालन गरिराखेको रहेछ नि त। किनभने आफ्नो पुर्खाको नाममा चाहिँ त्यसरी सञ्चालन गर्दै गर्दाखेरि पनि अझै पनि उहाँहरू चाहिँ हामी कुलस्थ लखन थापाको सन्तान हो है भनेर भन्न नसक्ने लुकाउने अवस्था
भनेपछि उहाँहरूले अब मार्नेलाई उहाँलाई पहिला मार्यो, अनि अरूलाई पनि खोजेर मार्यो र अनि भाग्नेहरू भागे होइन।
मार्यो, भाग्नेहरू भागेर बसिरहेको थियो भने हो।
सही सही सही। त्यही त नि, हामी त अब सामान्य बुझ्छौँ यो त होइन।
अनि त्यो सँगसँगै सादत हो, जस्तो लखन थापासँगै सादत प्राप्त गर्ने एकदम नजिकैसँगै यहीँ झुन्डाइ मारेको जयसिंह चुमी राणाको सन्तानहरू अझै पनि यहीँ हुनुहुन्छ।
ए
उहाँलाई पनि जयसिंह चुमीको छोरालाई पनि उहाँको मामा घर यो डाँडाभन्दा उतापट्टि रानीसोरा 3 घरे हाम्रो शहीद गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ रमेश थापा मगर, उहाँको गाउँभन्दा यतापट्टि एउटा गाउँ छ रानीसोरा भन्ने, त्यो ठाउँमा चाहिँ उहाँको मामा घरमा लगेर लुकाएर
अँ
लुका
राखेपछि पछिल्लो समयमा मात्रै यहाँको अलिक शान्ति भएपछि मात्रै यहाँ लिएर आएको अवस्था हो उसको जयसिंह चुमीको सन्तान पनि। अहिले पनि जयसिंह चुमीको सन्तानहरू यहाँ छन्, यहीँ वरिपरि नै यो वरिपरि यो तल्लो उहाँ जयसिंह चुमीको सन्तान हुनुहुन्छ, खलाती के उहाँहरू
आ हो हो। ए
हजुर
जयसिंह चुमीको सन्तानहरू हुनुहुन्छ उहाँहरू होइन।
अँ अँ।
त्यसरी छ भनेपछि यहाँ चाहिँ त्यो पछिल्लो समयमा हामी देखिने ठाउँमा भएर देखिँदै गर्नुभएको छ, होइन भने लुकेर बसेको अवस्थामा थियो।
अनि त्यसपछि उहाँहरूले एउटा के अरे एउटा सेना गठन गर्नुभयो होइन, राणा विरुद्धको लागि, जङ्गबहादुरलाई मार्नको लागि होइन। अनि त्यसपछि उहाँहरूलाई अब मारेपछि उहाँहरूको त्यो सेना त्यत्तिकै अब ऊ भयो कि विलुप्त भयो कि अन्त्य गरेर फेरि त्यसको के बन्यो, के छ त्यसको, के छ?
अब त्यसको त्यो ठ्याक्कै उ भएन, तर तपाईँको युद्ध चाहिँ तपाईँको लगभग 5-6 महिनासम्म चाहिँ कन्टिन्यू युद्ध चलेको हो, युद्ध नै चलेको हो।
युद्धै।
यो अहिले देखिएको जुन कम्पाउन्ड छ योमा चाहिँ लखन थापाको दरबार, हामी खास दरबार भन्छौँ होइन, लडाइँ गर्नको लागि त्यो खालको नै त्यो सबै किल्ला नै थियो क्या, किल्ला नै थियो।
किल्ला किल्ला नै बनाएर
त्यो भित्र यो पानी पोखरी, त्यसमा चाहिँ मनकामनाको मन्दिर, त्यसरी लिएर
भनेपछि उहाँ चाहिँ त्यो जनसेनाको, जस्तै अहिले हामीले बुझ्दाखेरि चाहिँ अब त्यो माओवादीको भनौँ न, एउटा पहिला थियो नि एकचोटि युद्ध गृहयुद्धको बेला माओवादीको भनेर चाहिँ कमान्डर हो भने अब पहिला राज्य संस्थाको त्यो उता होइन, सेना त होइन।
हजुर राज्य सत्ताको होइन
हो। होइन, पहिला त सेनै हुनुहुन्थ्यो नि होइन
सेनै हो,
ऊ चाहिँ यस्तो छ,
उहाँ?
पहिला हो।
हो, यो कुरा बुझाएन कि मैले।
लखन थापा चाहिँ पहिला चाहिँ लखन थापा सेनामा भर्ती हुनुभएको हो होइन, जयसिंह चुमी पनि सेनामा भर्ती हुनुभयो, लखन थापा पनि भर्ती हुनुभयो। तर के भयो भने त्यति बेला चाहिँ के थियो भने जङ्गबहादुर राणाले त भारतलाई चाहिँ इन्डियालाई सहयोग गर्थ्यो नि, भन्दा त्यहाँको अङ्ग्रेजहरूलाई सहयोग गर्थ्यो। अङ्ग्रेजहरूलाई उ गर्दै जाँदाखेरि त्यहाँको लडाइँमा चाहिँ लखन थापा र जयसिंह चुमी पनि सँगै त्यहाँको चाहिँ भारतीय विस्तारवादको चाहिँ दबाउनको लागि चाहिँ नेपाल सरकारले चाहिँ त्यहाँ सेना पठाउँदै गर्दाखेरि लखन थापाहरू पनि त्यहाँ गयो।
सामेल थिए भनौँ न।
त्यहाँ चाहिँ के गर्यो भने अङ्ग्रेजले चाहिँ इन्डियालाई चाहिँ त्यो दबाएर चाहिँ त्यहाँको राज्य उनीहरूले लिनु खोज्यो नि त। त्यो देखेर चाहिँ बिस्तार नेपालमा पनि जङ्गबहादुर राणाले चाहिँ जङ्गबहादुरहरूले चाहिँ राणाहरूले चाहिँ के छ नेपालको सबै शासन व्यवस्थाहरू सबै आफ्नो कब्जामा लिनु खोज्यो। राणाहरूले चाहिँ नेपालको राजालाई नै पछाडि पारेर उनीहरूले चाहिँ श्री 3 भनेर चाहिँ अगाडि बढ्दै गर्दाखेरि वास्तवमा नेपालमा चाहिँ राजाहरूलाई चाहिँ अत्याचार भएको रहेछ भन्ने त्यो त्यहाँबाट ज्ञान प्राप्त भएर यहाँ नेपालमा आइसकेपछि उसले चाहिँ के गर्यो, अब चाहिँ जङ्गबहादुर राणाको विरुद्धमा चाहिँ आवाज उठायो। आवाज उठाउँदै गर्दाखेरि यहाँ सेनाहरू चाहिँ तयार गरेर अनि हजुर, अनि फेरि सेना
उहाँले तयार गर्नुभयो होइन? भन्नाले गोर्खाकै लिनुभयो होला नि कि अरू त्यहाँबाट नि ल्यायो होला कि कस्तो छ?
होइन बाहिर बाहिरको पनि छन्, जस्तो यहाँ नाम देखिन्छ।
ए
जस्तो त्यो बेलामा के भन्यो, अनि जस्तो यो मनोकामना मन्दिर भन्यो नि, त्यो बेला ठ्याक्कै डाइरेक्टमा म जङ्गबहादुर राणाहरूको विरुद्धमा आवाज उठाउन सकिन्न भन्ने आवाज भन्न मिलेन नि त। अनि उहाँले चाहिँ के गर्नुभयो, मनोकामना मन्दिर चाहिँ स्थापना गर्नुभयो। मनोकामना मन्दिर स्थापना गर्दै गर्दाखेरि यहाँ जति पनि वरिपरि भएको मान्छेहरूलाई चाहिँ के गर्ने, अब मनोकामनाको चाहिँ मन्दिरमा चाहिँ पूजा गर भन्ने एउटा आस्था यहाँ देखाउने। तर यहाँ आइसके पछाडि चाहिँ उसले चाहिँ के गर्ने, जङ्गबहादुर राणाको विरुद्धमा चाहिँ ल है हाम्रो देशमा त जङ्गबहादुरले त यसरी चाहिँ हाम्रो देश खाइसकेको छ, हाम्रो राजालाई चाहिँ पछाडि पारेर चाहिँ आफू नै राजा बन्ने तर्खरमा भइरहेको छ, गरिरहेको छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ के प्रशिक्षण दिनुहुन्थ्यो। प्रशिक्षण दिइसके पछाडि त्यो थाहा पाएपछि अनि बल्ल चाहिँ जङ्गबहादुरले यहाँ चाहिँ सेना पठायो। अनि त्यो अनुसारले यहाँ चाहिँ लखन थापालाई चाहिँ
अट्याक गर्यो।
अट्याक गरेर अनि यहीँ मारिएको। फेरि पछि के भयो भने लामो समयसम्म युद्ध भइसके पछाडि सबै कुरा सकिसके पछाडि चाहिँ अनि त्यो बेलामा यहीँ बरु फाँसी दिएर चाहिँ मारेको। त्यो बेला त्यसरी त्यो बेला चाहिँ यहाँ चाहिँ के थियो भने लड्यो।
पहिला लडाइँ लड्नु लड्यो।
अनि यहाँ अहिले हाम्रो यो अहिले यो कम्पाउन्ड विशेष गरेर अहिले त हाम्रो गाउँ त लगभग लगभग भत्किएर भूकम्पले भत्किएर गइसकेको छ, नत्र भने यो लखन थापाको दरबारले बनेको ढुङ्गाले त हाम्रो पहिलाको पुरानो अधिकांश घरहरू त लखन थापाको यो दरबारको घरबाटै हाम्रो गाउँहरू बनिएको थियो, घरहरू बनिएको थियो। किनभने यो त दरबार भत्किएको अवस्था हो। अनि त्यो भत्किएको घरहरू चाहिँ
भनेपछि उहाँले एउटा सेना
यसले आफ्नो घर बनाउने गाउँै बन्यो
लग्दै ढुङ्गाहरू सजिलो पनि भयो। त्यो अनुसारले चाहिँ हाम्रो
नत्र त
भनौँ न।
गाउँ हजुर हजुर
किल्लै थियो, पक्का ढुङ्गै ढुङ्गा थियो यहाँ दरबारको
ए भनेपछि जनसरकारै के सरकार भन्छ अरे,
यो त ठुलो थियो।
जनसरकार
जनसरकारै गठन गरेको भयो।
जनसरकारै गठन गरेको।
कत्रो हिम्मत आएको है, किन मार्दैन त अनि है?
किन झन्ड्याउने त।
अनि
त्यो छुइक्क बोल्नेलाई त मार्थ्यो भने अब जनसरकारै गठन गर्नेलाई त नमान्ने कुरा भएन।
भएन भएन,
अब यस्तो हुँदा नि अब मिथ्या भनेर प्रथम शहीद घोषणा गर्नलाई है गाह्रो भइरहेछ।
अझै मिथ्या गाह्रो भइरहेको छ।
अब
जस्तो अहिले हाम्रो यतापट्टि गइरहेछ, अलिकति खाल्टो छ। यो खाल्टो यति यति उ छ कि यतातिर कुनै पनि कार्यक्रम यताउति गरेर उ गर्दाखेरि पनि यहाँ पनि सुनिन्न, यहाँ कार्यक्रम गरेको उता पनि सुनिन्न क्या। भन्न खोजेको यहाँ चाहिँ एउटा खाल्टो यहीँबाट देखिन्छ क्या।
यस्तो खाल्टो छ।
हजुर हजुर,
अनि एकदम फौजीहरू चाहिँ तालिमहरू दिनु पर्दाखेरि पनि यहाँ दिने, यतातिर कसैले थाहा नपाउने नसुन्ने गरेर त्यस्तो खालको चाहिँ यो
कसैले नदेख्ने नसुन्ने। ए
अनि हजुर शुभ नाम?
मेरो चाहिँ भरत आले मगर।
भरत आले मगर। हजुरको पेसागत?
म नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको सचिव पनि हो भने यो हाम्रो यो स्मारक को चाहिँ संरक्षण समितिको अध्यक्ष पनि हो।
ए हजुर हजुर,
मैले त्यसरी परिचय दिएँ।
र राम्रै
अति अति राम्रो घर पनि है, अति राम्रो ठाउँमा बस्नु भएको रहेछ।
हजुर,
ल यो त जग्गा नै गऱ्यो पुरै। ल हुन्छ, ल ल खुसी लाग्यो।
समन्वय गर्नुभयो।
ल यस्तो गरेर दामी सराउन्डिङमा यस्तो छ, यस्तो छ ट्याक्कै। यो चाहिँ लखन थापाको मेन बडी। यस्तो गरेर यहाँ फोटो सेसन हुँदैछ। ल
त्यही अब जस्तो लखन थापाले यो ठाउँमा चाहिँ दरबार स्थापना गर्दै गर्दाखेरि अब भग्नावशेषको रूपमा ठ्याक्कै भग्नावशेष यो नै छ भनेर के छ भनेर हामीले खोज्न पऱ्यो भने यो मात्रै अब
बाँकी
बाँकी रह्यो।
तत्कालीन समयमा उहाँले यथास्थानमा रहेको संरचना यो मात्रै हो सर। जस्तो यहाँ मनोकामना मन्दिर अगाडि मन्दिर थियो भने ठ्याक्कै यो मन्दिर अगाडि चाहिँ यो चाहिँ घन्टी झुन्डाउनको लागि
यो। अनि यो मन्दिर चाहिँ पुरानो हो कि नयाँ हो?
यो चाहिँ नयाँ हो सर।
नयाँ हो। पहिला कत्रो थियो, सानो थियो कि अलिक सानो?
यो चाहिँ अलिक सानो थियो, सानो थियो, तर अहिले चाहिँ पछिल्लो समय चाहिँ अलिक ठुलो बनाउने भनेर
ए यो बनाउनै छ।
बनाउँदैछ सर।
अनि यो चाहिँ भनेपछि
भाँचिएको होला यो, होइन सर? भाँचिएको।
भाँचिएको हजुर सर, घन्टा झुन्डाउने छ।
घन्टा झुन्ड्याउने हो,
यो चाहिँ घन्टा झुन्डाउने, यो चाहिँ फेरि छुट्टै यो भित्र के भन्छ
यो खासै मन्दिरै हो।
घन्टा झुन्ड्याउने।
होइन, घन्टी झुन्डे घन्टी मन्दिर यो भयो के अरे।
होइन, घन्टी झुन्डाउने यो चाहिँ यस्तो छ त। यो चाहिँ कस्तो छ भने यो चाहिँ ढुङ्गाहरू जस्तो यो विभिन्न थालीको रूपमा छ। यो के हो हामीले चाहिँ ठ्याक्कै थाहा हुँदैन। यहाँभित्र पनि यस्तो छ क्या, यस्तो यस्तो संरचनाहरू छ यसमा, यस्तो यस्तो यस्तो।
ए
यो चाहिँ के हुन्छ भने बुढापाकाले चाहिँ के भन्नुहुन्छ भने यहाँबाट फेरि दुध जाने बाटो भन्छ कि, यो चाहिँ दुध जाने बाटो भन्छ। यसरी तान्दा तान्दा उ गर्छ कि नत्र भने यो एउटा टोप थियो, यहाँबाट चाहिँ दुध राख्ने।
दुध चढाउने ठाउँ।
दुध चढाएपछि यहाँबाट चाहिँ खस्ने, खस्ने
अनि त्यसले छोपेर राख्ने होला क्या।
होइन, ठ्याक्कै बिचबाटै चढाउनु मिल्ने रहेछ क्या
झर्ने।
चढाउने, त्यहाँबाट उताबाट बग्ने।
त्यहाँ।
यहाँबाट गर्ने, त्यहाँ विभिन्न सरदमहरू राखियो, सरदमहरू राखेर चाहिँ त्यहाँबाट चाहिँ दुध लाभा गर्ने, त्यहाँबाट दुध झर्ने बाटो।
यही
यो त्यो पहिल्यै उहिले जमानाकै यही यो ढुङ्गा।
उही जमानाकै हो। जस्तो त्यहाँ पारि पनि एउटा ढुङ्गा छ क्या, ठुलो ढुङ्गा, त्यो पनि लखन थापाकै त्यही बेलामा यहीँ दरबार भित्रकै ढुङ्गा भन्छ क्या, त्यहाँनिर हाम्रो लगभग।
हजुर, यो लिपि हो त सर यो?
यो लिपि चाहिँ हो सर, तर के लिपि हो भनेर अहिलेसम्म पत्ता लगाउन सकेको छैन सर।
ए तर
त्यो यो चाहिँ यथावत हो सर, अरू सबै संरचना भत्किसक्यो।
यथावतै छ त्यो।
जस्तो यो पोखरी बनाउँदाखेरि पनि
अनि उहाँहरूले त्यति बेला मगर कुरा त बोल्नुहुन्थ्यो होला होइन? के छ?
अब मगर कुरा हामीसँग त बोलेको छौँ भने त्यति बेला
बोल्यो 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 बोल्यो।
बोल्यो बोल्यो होला, पक्का बोल्यो, के त्यो त बोल्यो होला।
अक्षर पनि लेखियो।
अनि भरोसा त्यसै
भाषा
होइन?
भन्नुहुन्छ। हाम्रो यो उतापट्टि धारा छ, त्यो कालीनागलाई पूजा नगरिकन अरू पूजा गर्न पाइँदैन क्या।
नागलाई जगतलाई
नागलाई पूजा नगरिकन अन्त पूजा गर्न पाइँदैन। अनि त्यहाँ के छ भने भँगेरी छ, सिमे के अरे बाह्र बरा छ, अनि अर्को के हो पनि छ क्या तल भूमे छ, अनि उतापट्टि जलकन्या छ क्या, अनि
भूमि
जलकन्या।
हजुर जलकन्या छ। यी देवताहरूलाई चाहिँ लखन थापाले पुजेर मात्रै अन्य कामहरू चाहिँ गर्ने काम चाहिँ गरिन्थ्यो। त्यस्तै पाँचवटा देवतालाई चाहिँ लखन थापाले
कति उहाँले त्यो सेना गठन गर्न कति जति टाइम लगायो होला यहाँ? के छ त्यसको कुनै?
अब त्यसको ऊ चाहिँ के छ भने हाम्रो
लगभग लगभग 200 जना जम्मा गरेको भनेपछि त उहाँले त लाग्यो होला थुप्रै नै टाइम त।
लगभग 4-5 वर्षको 38 सालदेखि हो के हो होइन, 27 सालमा भर्ती भएको होला उहाँ, 1933 सालमा भनेपछि लगभग त्यही 4-5 वर्षको उसमा पिरियडमा चाहिँ।
पहिला मान्छे जम्मा, पहिला गठन गर्नु पऱ्यो, मान्छे जम्मा गर्नु पऱ्यो, त्यसपछि सशस्त्र गर्नु पऱ्यो होइन, भरुवा बन्दुक जम्मा गर्नु पऱ्यो है, तरबार होला के होला।
अनि हामीले एउटा कुरो हजुरहरूलाई सुनाउनै पर्ने, नेपाल मगर सङ्घ शुक्ला गण्डकीले अहिले हामीले चाहिँ अब 8औं लखन स्मृति कप भनेर मगर सङ्घको हाम्रो इकाइ, हामी 24वटा इकाइ छौँ त्यहाँ।
हजुर हजुर
हामीले समाजलाई इकाइ मान्छौँ होइन, लगभग 50देखि 100 ओभर जनसङ्ख्या भएको इकाइहरू छन् हाम्रो 24वटा 25वटा होइन।
हजुर
हामीले नितान्त त्यो इकाइभित्र मात्रै हामी 7-8वटा इभेन्टहरू हामीले चाहिँ गर्छौँ। हाम्रो यो वर्ष 8औं लखन स्मृति कप हुँदैछ, अब यो फागुनमा हुन्छ हाम्रो।
हजुर।
हामीले यही चाहिँ के भन्छ लखन स्मृति दिवसलाई या त अगाडि या त पछाडि गरेर त्यही दिन उद्घाटन या त्यो दिन समापन गरेर गर्ने गर्छौँ क्या हामीले।
भनेपछि फागुन 2 गते।
हजुर हजुर, फागुन 2 गते कि हामीले समापन गर्ने हिसाबले।
प्रथम शहीद लखन थापा मगर 1891मा जन्मे, विक्रम सम्वत 1891 जन्मेका लखन थापा मगर विक्रम सम्वत 1911मा नेपाली सेनाको पुरानो गोर्खा गण मगर पल्टनमा भर्ना भए। सन् 1857मा अङ्ग्रेज उपनिवेश विरुद्ध पहिलो पटक भारतमा स्वतन्त्रताको आन्दोलन सिपाही विद्रोह हुँदा नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणाले अङ्ग्रेज सरकारलाई सहयोग गर्न निर्णय गरेकाले लखन थापा पनि आफ्नो पल्टन सँगै बाध्य भएर भारतको लखनऊमा खटिए। विक्रम सम्वत 1925मा क्याप्टेन भएका उनले सेनामा रहँदा राणा विरोधी युवराज त्रिलोकीका साथका अङ्गरक्षकको रूपमा समेत जिम्मेवारी गरे र राणा शासन व्यवस्था र जङ्गबहादुर राणाको निरङ्कुश जहानिया सरकार विरुद्ध जनस्तरको विद्रोह गर्नुपर्ने आवश्यकता महसुस गरी 1927मा सेनामा जागिर छोडेर त्यागेर उनी नेपाली जनताहरूलाई सचेत र सङ्गठित बनाउने कार्यमा सक्रिय भए। प्रजातान्त्रिक शासन व्यवस्था सञ्चालनका लागि स्पष्ट रूपरेखा बनाई राजनैतिक दस्तावेज निर्माण गरी लखन थापा मगरको नेतृत्वमा 1932मा जनसरकार 1932 चैत्र जनसरकार तथा जनसेना घोषणा गरेर तत्कालीन समय राणा शासन विरुद्ध पहिलो पटक जनस्तरबाट विद्रोह भयो र यस विद्रोहमा क्रममा लखन थापा मगरलाई जनसरकारको प्रथम प्रधानमन्त्री, त्यसै गरी जयसिंह चुमी राणा मगरलाई जनसेनाको जनरल र जितमान गुरुङ, विराज थापा मगर, जुठिया थापा मगर र कुराल राणा मगरलाई कर्नेल बनाइएको थियो। त्यसरी नै अछामी मगर, सुखदेव गुरुङ, कानु लाम्साल, अजब सिंह थापा मगर, सन्त ज्ञानदिल दास र सुपति गुरुङलाई जनसरकारको सदस्य जिम्मेवारी तोकेको थियो। त्यति बेला राणा विरोधी अभियान सञ्चालन क्रममा गोर्खा जिल्लाको हालको शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 कहुले भङ्गार बुङकोटमा बलियो युद्ध किल्लाको निर्माण गरी किल्ला परिसरमा 5 तले दरबार परेड मैदान पनि पानी पोखरी लगायतका भौतिक संरचनाहरू समेत निर्माण गरिएको थियो। तत्कालीन समयमा धर्म र देवी देवताको प्रचार गरी राणा विरोधी अभियानमा जनसहभागिता बढाई ठुलो जनसमर्थन जुटाउने उद्देश्यले रणनैतिक रूपमा किल्ला परिसरमा भित्र मनोकामना पूजा र जोसपानी मत धर्मको व्याख्यान समेत हुने गर्दथ्यो। निरङ्कुश जहानिया राणा शासनको अन्त्य गरी जनअधिकार सहितको प्रजातान्त्रिक तथा लोकतान्त्रिक शासन प्रणाली स्थापना गर्ने उद्देश्यले भएको यस विद्रोहमा करिब 2000 जनताहरू प्रत्यक्ष रूपमा संलग्न थिए। लखनको नेतृत्वमा भएको यो विद्रोह सम्बन्धमा सरकारी संयन्त्र मार्फत जङ्गबहादुर समक्ष जानकारी पुगे पश्चात खटाइएका देवीदत्त रेजिमेन्ट 3 कम्पनी फौजले विद्रोह किल्लालाई चारैतर्फ घेरा हालेपछि दोहोरी भीषण युद्ध भयो। जनसेनातर्फबाट गोला बारुद सकिएर युद्ध रोकिएपछि जनसेनाले विद्रोहबाट 60 नाल बन्दुक सहित केही तरबार, खुडा, भाला, धनुष, बाण लगायतका हतियारहरू बरामद गरे। त्यसपछि विद्रोही नेता लखन थापा मगर सहित 12 जना मुख्य विद्रोही पक्राउ गरी बाँसको पिँजडा कोक्रोमा कैद गरी यातनापूर्वक काठमाडौँ चलान गरियो। साथै करिब 50 जनालाई पैदल यात्रा हिँडाएर काठमाडौँ पुर्याए। पक्राउ गरेका लखन थापा लगायतका विद्रोहीमाथि निर्ममतापूर्वक नेल ठोकी कोर्रा हानी काठमाडौँको थापाथली दरबारमा नाटकीय ढङ्गले मुद्दा चलायो। तर पनि नेपाल आमाका महान सपुतहरू निरङ्कुश शासन सामु झुकेनन् र अन्त्यमा लखन थापा मगर, जयसिंह चुमी राणा मगर, जुठिया राणा मगर, विराज थापा मगर, जितमान गुरुङ आसामी मगर र अजब सिंह थापा मगरलाई मृत्युदण्ड दिने फैसला सुनाइयो। जङ्गबहादुरको आदेशमा मृत्युदण्ड सुनाएका प्रजातान्त्रिक योद्धाहरूलाई गोर्खा जिल्लाको हालको शहीद लखन थापाको गाउँपालिका वार्ड नम्बर 7 काहुले भङ्गार बुङकोट निर्मित किल्लामा पुर्याइयो र उक्त किल्लामा परिसरमा निर्मित मनोकामना मन्दिरको अगाडि स्थानीय जनसमुदायको उपस्थितिमा सर्वप्रथम विद्रोह नेता लखन थापा मगरलाई छाला काटेर अमिलो चुक लगाई बर्बरतापूर्वक खोर्राले खिर्राको बोटमा झुन्डाइएको थियो र झुन्डाइयो र त्यसपछि त्यति बेलाको आफ्नो भौतिक जीवन समाप्त गरे पनि राणा शासन विरुद्ध विद्रोह चेतना प्राप्त गरेका नेपाली जनताहरूको राणा शासन जङ्गबहादुर र निरङ्कुश जहानिया शासन व्यवस्थाको अन्त्य गरी छाड्ने विश्वास गर्दै त्यति बेलाको उपस्थित जनसमुदायले समाधान गर्दै उद्घोषण दिए, म मर्न गइरहेको छैन, यदि म मुर्दा मृत्यु अवस्थामा परिणत भएँ भने जङ्गबहादुर पनि प्राण अन्त्य हुनेछ। उनलाई फाँसी दिइसकेपछि बायाँतर्फ रहेको बेलौतीको अम्मामा रहेको जयसिंह चुमी राणा मगरलाई झुन्ड्याएको थियो। त्यसपछि अन्य 5 जनालाई पनि निर्ममतापूर्वक फाँसी दिइयो। यसरी एकै दिन 1933मा फागुन 2 गते नेपाल आमाको 7 जना सपुतहरूले देशको प्रजातान्त्रिक शासन व्यवस्था स्थापना गर्न शहादत प्राप्त गरे र यसरी विक्रम सम्वत 1927 देखि 1933 सम्मको लखन थापाले नेतृत्वमा जनस्तरकोबाट राणा शासन व्यवस्था विरुद्ध भएको विद्रोह नेपालको ऐतिहासिक महत्त्वको प्रथम जनविद्रोह हो। यस विद्रोहको क्रममा फाँसी सजाय प्राप्त गरी बलिदानी दिने 7 जना सपुतहरू देशकै अग्रणी शहीदहरू हुन् र राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक एवं लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना गर्नका लागि जनस्तरको विद्रोह अभियानको सुरुवात गरी पुर्याएको योगदान तथा विद्रोहको नेतृत्व गर्दै सबैभन्दा पहिलो पटक बलिदानी दिएको प्रति उच्च सम्मान गर्दै नेपाल सरकारले लखन थापा मगरलाई विक्रम सम्वत 2056 फागुन 11 गते शहीद घोषणा गरी 2072 असोज 3 गते नेपालको प्रथम शहीद औपचारिक मान्यता प्रदान गरेको छ र देश र जनहितको पक्षमा पहिलोपटक शहादत प्राप्त गर्ने लखन थापा मगर लगायत अन्य 6 जना अग्रणी शहीदहरूको नेपालको सच्चा विभूतिहरू हुन्। शहीद लखन गाउँपालिका गोर्खा। ल पढियो। ल मैले चाहिँ पढेँ, के लेखेको रहेछ भनेर पढ्नु मन लागेर।
यो पढ्नुपर्छ, यो पनि पढ्नु छ यहाँ।
त्यो चाहिँ के हो? यहाँ त्यति लामो त कहाँ सक्छ त अब सबै त।
यहाँ त बुँदागत छ, एकदम राम्रो छ बुँदागत। राणा शासन व्यवस्था विरुद्ध लखन थापा मगरको नेतृत्वमा पहिलोपटक जनस्तरबाट सङ्गठित रूपमा
म घटेको।
घटे घटेहरू रहेछ क्या। काउले भङ्गापुरमा विक्रम सम्वत किल्लामा निर्माण भयो। जनमा जनलखन नेतृत्वमा 1900 सरकार सङ्घ गठन भयो। अनि त्यहाँ गरी लोकतान्त्रिक प्रणालीतिर भयो। जन होइन, त्यहाँ पढेको र यो पढेको एउटै छ। के सेम छ, के छैन, ठिक छ। त्यहाँ पुरा प्रष्ट रूपमा लेखेको के।
यहाँ
त्यहाँ चाहिँ मजा भयो पढ्नलाई। ल जाऊँ, आउनु। ल ल ल, ठिक छ। शहीदहरूप्रति र हाम्रै अब मगरहरूको गौरव हुनको लागि गरिएको, मगरहरूलाई नै एकदम उच्चमा राख्नको लागि, हाम्रो एकदम गौरवको लागि, हाम्रो प्राउड फिल गराउने लखन थापा चाहिँ यो मनोकामना मन्दिरको यहीँ रहेछ। यहीँ नजिकैको यता तलको रुखहरूमा झुन्ड्याएर मारेको रहेछ। यसलाई चाहिँ मनोकामना उहाँले आफूले गठन गरेको रहेछ। त्यसरी चाहिँ बुझ्छौँ र एकदम दामी लाग्यो। उहाँहरू सबैलाई उच्च सम्मान छ होइन, र हार्दिक श्रद्धाञ्जली पनि छ। र हामीहरूले पनि अब हाम्रो मगरहरूको यस किसिमको कामलाई, कार्यलाई चाहिँ एकदम गौरव साथ हेर्नुपर्छ भन्न चाहन्छु। राम्रो लाग्यो, चाहिँ दामी लाग्यो। ल हस् त, धन्यवाद।